हेरौँ, क्वेसन नम्बर 3 सम्म मैले हिजो डिस्कस गरिसकेका थिएँ। वाट्सएप ग्रुपमा सबैसँग त्यो क्वेसन छँदैछ। यो question number 4। Suppose there are 5 main roads from cities A to B. यो सिटी ए भयो अनि यो सिटी बी भयो। यहाँबाट यहाँ जानको लागि 5 वटा वेज छ। 1 2 3 4 5, यसरी 5वटा ways and 4 between B and C. अब बी र सी को बिचमा 4वटा वेज, 1 2 3 4, यसरी 4वटा वेज छ। ओके, अब क्वेसनले के भनिरहेछ? In how many ways can a man go from city to other and return by different road? एबाट सीमा जानु छ। यो दुईटा क्वेसन म्याच गरिदिए क्या हो मैले? यो क्वेसन नम्बर 5 र म्याच गरिहालेँ है। क्वेसन नम्बर 5 हो यो क्वेसन नम्बर 5 हो। क्वेसन छ नि सबैसँग? 5 मा
Yes sir.
भनिरहेछ ए देखि बी मा जाने 5वटा रोड अनि बी देखि सी मा जाने 4वटा रोड। अब ए बाट सी मा जानु छ र रिटर्न हुनु छ डिफ्रेन्ट रोडले, त कति किसिमले जान सक्छ? यहाँ हामीले के लेख्छौँ पहिला एकदम सिस्टमेटिकली लेख्नु पर्दा number of ways from A to B equal to 4, फेरि number of ways from B to C equal to यहाँ त 5
माथि 5
अनि यहाँ 4, ठिक छ। अनि को आएर गइहाल्यो? Aman, Payal, Ritesh, Ritika, Shashi. Okay, network problem होला। ल हेरौँ, एदेखि सीमा जाने 5वटा बाटो, बीदेखि सीमा जाने 4वटा बाटो। यो 1 2 3 4 5, 1 2 3 4। अनि when a person goes from city A to C and return by different roads, then A देखि C मा जाने बाटो हेरौँ, A to B, then number of ways equal to यो 5 ways into 4 ways, 5 into 4 भयो। पाँचवटा बाटो यहाँ छ, चारवटा बाटो यहाँ छ, त 5 into 4 भयो। नम्बर अफ वेज मल्टिप्लाई गर्नु छ इन्टु, अब रिटर्न हुँदाखेरि हेर्नु, ए बाट बी मा जाने 5वटा बाटो अनि बी बाट सी मा जाने 4वटा बाटो छ। टोटल नम्बर अफ वेज हामीले मल्टिप्लाई गर्छौँ, number of ways for first operation into number of ways for second operation. यो ए देखि सी मा पुग्ने बाटो भयो। अब रिटर्न हुनु छ, रिटर्न रोड भनिरहेको, जुन रोडमा गइरहेछ त्यो रोडबाट रिटर्न हुँदैन भन्नाले जुन रोड क्रस गरेको छ त्यो एउटा रोड माइनस हुन्छ। त रिटर्न हुँदाखेरि अब उसँग 3वटा अप्सन भयो, इन्टु 3, फेरि अब यहाँ आइपुग्छ, फेरि यहाँबाट यहाँ आउनको लागि एउटा रोड फेरि माइनस हुन्छ, डिफ्रेन्ट रोड। त अब यहाँनिर 5 को सट्टा 4, टोटल कति भयो? 5 चौका 20 अनि 4 3 12, 12 दुना 24,
240।
240।
240.
40। क्वेसनमा के भनिरहेछ? Given digits number 6, how many numbers of at least 3 different digits can be formed from this? At least 3 different digits. अब हेर, for the numbers with at least 3 different digits, for the numbers with at least 3 different digits, at least 3 वटा different digits को लागि हामीले के गर्छौँ? Number of ways equal to कतिवटा टोटल डिजिट छ यहाँ हेर्नु,
एउटा।
सिक्सवटा छ हैन। एटलिस्ट 3 डिजिट्स भन्नुको मतलब के हो? कम्तीमा तीनवटा डिजिट वा बढीवटा digit, 3 digits or 4 digits or 5 digits or
6 digit.
यो सबै हामीले फाइन्ड गर्नु छ। हामीलाई के चाहियो? मिनिमम 3 डिजिट्स चाहियो। त मिनिमम 3 डिजिटको लागि टोटल अप्सन 6 वटा छ। त first place 6, second place 5, third place 4 भइहाल्यो। ठिक छ, बुझिराख्नु। 6 इन्टु 5 इन्टु 4 किन भयो? टोटल डिजिट्स 6 वटा छ र यो 6 वटा डिजिट्समा first place 6 option, second place एउटा अप्सन कम भयो 5 अप्सन र थर्ड प्लेस 4 अप्सन प्लस यो यसको काम सकियो। अब हामीले यदि 4वटा डिजिट्स बनाउनु पर्यो भने, 4वटा डिजिट्सलाई चुज गर्नु पर्यो भने 6 into 5 into 4 into 3 plus यो पनि भयो। अब यो लिनु पर्यो भने यहाँ एटलिस्ट भनिरहेछ नि त, यो एटलिस्ट सबै युज गर्नुपर्छ।
3 yes.
यहाँ हुन्छ 6 into 5 into 4 into 3 into 2 plus अब यो सबै लिनु पर्यो भने 6वटै के आउँछ? 6 into 5 into 4 into 2 into 1 अनि यो सबैलाई लास्टमा आउँछ 1920। This is the required number of ways. Okay, write down. हेर ध्यान दिएर भन्न के खोजेको यसमा गिभन डिजिट्स 1 2 3 4 5 6 छ, 6 वटा डिजिट्स दिएको छ क्वेसन नम्बर 7 मा र हामीले 3 डिजिट्स बनाउनु नम्बरहरू 500 भन्दा कम छ। 500 भन्दा कमको नम्बर क्रिएट गर्नको लागि युनिट प्लेसमा हामीले 1 2 3 4 मध्ये कुनै एउटा राख्छौँ। ओके, यो अप्सन भयो। That's why number of ways to fill 100 place will be 4। अब यो दिएको 6 वटा मध्ये एउटा माइनस भयो त बाँकी 5 वटा बच्यो। टेन्स प्लेसमा यो अप्सन कतिवटा भयो यसमा? 4 अप्सन, यसमा 5 अप्सन अनि यसमा again
4।
4। Number of ways 4 into 4, 4 चौका 16 25 80, and this is our answer. Okay, यसरी बनाउनु छ अनि अगाडि बढ्नु छ।
युनिट प्लेसमा इभन नम्बर्सलाई फिक्स गर्ने।
2 or 4. For even number, unit place can be filled by taking 2 or by taking 4. For even number using all the digits, means using all the 5 digits, number of ways to fill unit place is equal to 2. दुईवटा वेज भयो हैन, र यी दुईवटा वेज मध्ये कुनै एउटा वे यहाँ आउँछ, कुनै एउटा डिजिट। अब बाँकी बच्यो कतिवटा? Number of ways to fill unit. अब यो युनिट भन्यो ones, tens, hundred, thousand, 10,000। Okay, यो 10,000 भनेको टिटिएच लेखिरहेको छु, बुझिहाल्यो। उहाँ डाइरेक्ट अब यहाँनिर हामी यसरी बनाउन सक्छौँ। So number of ways is equal to, अब यसको लागि 2 वेज हैन, टोटल त 5वटा न छ यहाँनिर, 5वटा मध्ये कुनै एउटा नम्बर यहाँ आउँछ, 2 र 4 मध्ये कुनै एउटा नम्बर यहाँ आउँछ। हामीले 2 र 4 भन्दाखेरि 2 वेज काउन्ट गर्छौँ हैन, तर घटाउँदाखेरि एउटा घटाउँछौँ, किनकि या त हामीले 2 राख्छौँ या त हामीले 4 राख्छौँ। 2 राख्ने हो भने बाँकी बच्यो 1 3 4 5 हैन। टोटल अब यहाँ कति आउँछ? 4 वेज इन्टु, अब दुईटा युज भइसक्यो 5वटा मध्ये, यसको लागि 3वटा बाँकी, अब यसको लागि 2वटा बाँकी, यसको लागि अब एउटा बाँकी, टोटल कति? 4 दुना 8, 8 दुना 16, 16 तिया 48, 48 ways to form the required digits number. Okay, have a look and complete it. Question number 9, how do we solve? We need numbers between 4,000 and 5,000. Okay, 4,000 and 500, 5,000 भन्नुको मतलब हामीलाई एकाइ, दहाई, सैकडा, हजार, हैन? 4000 र 5000 को बिचको नम्बर चाहियो। यहाँ हामीले के के राख्न सक्छौँ? यहाँ हामीले 2 राख्न सक्छौँ?
No, sir.
No, 2 राख्न सक्दैनौँ, 3 राख्न सक्दैनौँ, मात्र 4 राख्न सक्छौँ, किनकि 4000 र 5000 को बिचमा चाहियो, हैन? 5 राख्न सक्दैनौँ किनकि 5000 को बिचमा भनिरहेछ 4999 सम्म, मतलब यो त फिक्स भइहाल्यो, एकदम फिक्स 4 नै आउँछ यहाँनिर, हैन?
Yes, sir.
For the numbers between 4000 and 5000, यसको लागि अप्सन 1 भयो, जस्ट 1 अप्सन। यसको लागि अप्सन कति भयो? एउटा माइनस भयो यिनीहरूमध्ये, हैन? यिनीहरूमध्ये एउटा माइनस भएपछि 1 2 3 4 5 6, त अब बाँकी बच्यो 5वटा अप्सन, यहाँ बाँकी बच्यो 4वटा अप्सन, यहाँ बाँकी बच्यो 3वटा अप्सन। अब यसलाई मल्टिप्लाई गर्नु छ। ओके, नम्बर अफ वेज त्यहाँ लेखिदिनु, के लेख्नु पर्यो? For the number between 4000 and 5000, ones, tens, hundred, thousand. Thousand place can be filled only by 4, that is only one way. That's why number of ways for the required number is 1 into 5 into 4 into 3. Okay, 5 3 15 चौका 60, 60 ways. कति सिम्पल छ, हैन? Copy down certain points. Number 1, factorial. What is the meaning of factorial? See some examples. When we write 3 factorial, this is the notation. यो यादी बोधकको साइन पढेछौ नेपालीमा, एक्सक्लेमेटरी साइन यही हो। 3 फ्याक्टोरियल यसरी लेखिन्छ। यसको मतलब हुन्छ 3 into 2 into 1. When we write 4 factorial, 4 into 3 into 2 into 1. यो नयाँ कुरा हो, हैन? फेरि हामीले 10 फ्याक्टोरियल लेख्यौँ भने 10 into 9 into 8 into 7 into 6 into 5 4 3 2। यसबाट हामीले के बुझ्न सक्छौँ? यसैलाई हामीले यस्तो पनि लेख्न सक्छौँ, यो 10 भयो इन्टु, अब यहाँदेखि लिएर यहाँसम्म हेर त 9 फ्याक्टोरियल हैन। भन्नुको मतलब कुनै पनि नम्बरको फ्याक्टोरियल छ भने त्यो नम्बर इन्टु 1 लेस फ्याक्टोरियल हामी लेख्न सक्छौँ।
Yes, sir.
यहाँनिर n फ्याक्टोरियलको मतलब के भयो? N into n minus 1, n minus 2, n minus 3 घटाउँदै जाने, मल्टिप्लाई गर्दै जाने, लास्टमा 3 into 2 into 1. This is the meaning of n factorial.
Sequence जस्तो सर।
बुझ्यो कि बुझेन? N factorial को मतलब के भयो थाहा भयो?
Yes, sir.
बस n अनि त्यो नम्बर घटाउँदै जाने घटाउँदै जाने 1 मा गएर स्टप गरिदिने, ठिक छ?
Yes, sir.
1 मा गएर स्टप गरिदिने। यसबाट हामीले के के पाउँछौँ यहाँनिर हेर। सो हेर 1 फ्याक्टोरियल यो 2 को लागि हेर। So 2 factorial equal to 2 into 1 2 भयो। यो याद राख्नु कि 2 फ्याक्टोरियल 2 नै हुन्छ, 1 फ्याक्टोरियल 1 नै हुन्छ, हैन? अब 0 फ्याक्टोरियल कति हुन्छ त? 0 फ्याक्टोरियल भनेको यो जुन छ नि फर्मुला 0 फ्याक्टोरियल, यहाँनिर 1 आउँछ। n को ठाउँमा 1 राखिदेऊ यसमा, यहाँ ध्यान देऊ, n को ठाउँमा 1 राखेपछि 1 factorial in equal to 1 into 1 minus 1 0, 0 factorial is equal to 1। यो तिनवटा भ्यालु हामीले याद राख्नु।
र बाँकी यो आफ्नो ठाउँमा छँदैछ। ठिक छ, कपी डाउन। Now हामीले पढ्नु छ पर्म्युटेसन। पर्म्युटेसनको मतलब हुन्छ एरेन्जमेन्ट। एरेन्जमेन्ट। ओके, यहाँनिर एउटा फर्मुलाबाट स्टार्ट गर्यौँ। Permutation of n distinct objects by taking R at a time is denoted by PNR and the formula is n factorial n minus r factorial. यो फर्मुलाको डेरिभेसन म पछि पढाउँछु। एरेन्जमेन्ट भनेको एरेन्ज गर्नु छ। यसभन्दा अगाडिको टपिकमा हामीले के पढ्यौँ? Number of ways to arrange, त्यही न हो हैन? मल्टिप्लिकेसन रुल पढ्यौँ, एडिसन रुल पढ्यौँ। त्यही मल्टिप्लिकेसन रुलकै हेल्पले यो फर्मुला आउँछ। यहाँनिर के भनिरहेछ, मानव पाँचवटा अब्जेक्ट दिएको छ, डिफ्रेन्ट पाँचवटा डिफ्रेन्ट अब्जेक्ट मध्ये दुईवटा अब्जेक्टलाई हामीले लिन्छौँ भने कति किसिमले तिनीहरूलाई एरेन्ज गर्न सक्छौँ, र त्यसलाई हामीले डाइरेक्ट यो फर्मुलाको हेल्पले डिल गर्न सक्छौँ। ओके, अब एउटा प्रब्लम हेरिहाल्नु, यो क्वेसन हेरिहाल्नु। यो फर्मुला कहाँ युज गर्ने थाहा लाग्छ। 5 डिफ्रेन्ट प्लेसमा तीनवटा मान्छेलाई बस्नु छ। ओके, यसभन्दा अगाडि हामीले मल्टिप्लिकेसन रुल पढेका थियौँ, त्यसको हेल्पले पनि बनाउन सकिन्छ। अब त्यता जानु छैन, अब स्ट्रेट फर्मुला लगाएर हिसाब बनाउनु छ। हामीलाई के थाहा छ? नम्बर अफ प्लेसेस यो n भइहाल्यो 5वटा। नम्बर अफ पिपल यो r भइहाल्यो तीनवटा। मतलब तीनजना मान्छेलाई पाँचवटा प्लेसमा बस्नु छ। पाँचवटा प्लेस मध्ये कुनै तीनवटा प्लेस मात्र एट अ टाइम युज हुन्छ हैन? र पाँचवटा सिट भनेपछि डिफरेन्ट सिट भइहाल्यो। यो एरेन्जमेन्ट अफ, यो पर्म्युटेसन भन्ने बित्तिकै एरेन्जमेन्ट बुझिहाल्नु। Arrangement of 5 places by taking 3 at a time भइहाल्यो हैन? 5 places by taking 3 at a time. हामीले के लेख्न सक्छौँ? So number of arrangement is equal to PNR. PNR यो फर्मुलामा गइहाल्यो। N R factorial, N factorial, N minus R factorial भनेपछि 5 minus 3 factorial कति आउँछ? 5, यो 2 हो, 5 into 4 into 3 into 2, अनि यो 2 फ्याक्टोरियलको भ्यालु 2 नै हुन्छ, 2 2 कटिहाल्यो, 5 into 4 into 3 कति भयो? 60। 60 ways is the answer. So this is the application of formula. Okay, have a look.